भएका सहमतिसँग मैले यो किन भनिरहेको भने एसपी साहबलाई पनि ध्यान आकर्षण गराएँ। हजुर, हिजो हामी अर्थ मन्त्रालयको अर्थ सचिवज्यूकोमा बस्दा हजुर पनि त्यहाँनिर उभिनु भएको थियो। हिजो बोलिएका कुराहरू आज केही पनि भएका छैनन्। मैले यो निवेदन गरेँ हाम्रो पक्षबाट। यस्तो परिस्थिति आयो भने तपाईँ हामी संयम भएर धैर्यताका साथ कुनै पनि ठाउँमा प्रधानमन्त्री कार्यालय सिंहदरबार मात्रै सुरक्षित ठाउँ होइन। मैले यो किन भनिरहेको भने सिंहदरबार सुरक्षित भन्दा हिजो भएको घटनाहरू हामीले दृश्य गरेका छौँ होइन। हिजो कुनै पनि ठाउँ चाहिँ एकदम शक्तिशाली ठाउँहरू सुरक्षित थियो भने हामीले त्यो घटना हेरिसकेका छौँ। यसको बदला हामी त्यो गर्छौँ भन्न गएर होइन, त्यतिसम्म गर्न नपरोस् हुने तरिकाले राज्यले ल्याउँदैछ। यो तपाईँहरूलाई आश्वस्त पार्ने हो, विश्वस्त पार्ने हो र सँगै भोलिका दिनमा यति मात्र होइन सबैजना जुटेर यसलाई चाहिँ एकदमै निष्कर्षमा पुर्याउनलाई प्रयास गर्ने हो। यति भने ढुक्कका साथ अब अहिले आफ्नो आफ्नो कार्यालय जानु होला, समय छ भने भोलिदेखिबाट आफ्नो कार्यालयमा जानु होला। अनुशासनबद्ध भएर एकदम नम्र भावले जे गरेका थियौँ गरिरहेका छौँ नि त अहिलेसम्म, त्यही गरिरहेका छौँ। थप अझै पनि स्पष्टीकरण हुनु पर्यो, थप सुदृष्ट हुनु पर्यो। यो सहितको कारणले गर्दा हजुरहरूलाई म अहिले यति भन्दै मेरो चाहिँ भनाइ यही राख्छु। परेका खण्डमा अनुरोध भएका ठाउँमा सबैतिरबाट साथीभाइहरूले झाकझुक भएर तयारी अवस्थामा चाहिँ रहनुहोस् होला है। फेरि तयारी।